हामीमा धेरै अपर्च्युनिटिजहरू छ। हामीलाई सम्भावनै सम्भावनाहरूको माझमा हामीसँग क्षमता छ, बुद्धि छ, सबै कुरा छ, विवेक छ, त्योभन्दा पनि ठुलो कुरा। ती कुरालाई सदुपयोग नगरिकन आफ्नो स्वार्थपूर्तिको निम्ति आँखा चिम्लेर हाम फाल्ने, दुर्भाग्यवश अब त्यस्ता अभागीहरू पनि हाम्रो समाजमा त्यत्तिकै प्रशस्तै छन्, हैन? मलाई लाग्छ हाम्रो देश अझै पनि धेरै शान्ति देश हो। तपाईँ कल्पना गर्नुहोस् न, हामी सिरियामा जन्मिया भए के हुन्थ्यो, सोमालियामा जन्मिया भए कस्तो हुन्थ्यो, अफगानिस्तानमा जन्मिया भए कस्तो हुन्थ्यो, हैन? कतै नचिनेका मान्छेहरू बाटोमा भेट्दा ओहो दाजु कहाँको हो तपाईँ, कहाँ घर कता नि, के छ, सब ठिक छ भने हामी कुरा गर्न हिचकिचाउँदैनौँ, खुसी साथ हामी कुरा गर्छौँ। तर अमेरिकामा कोही कसैसँग यसरी नचिनेका छन्, कुरा गर्न गयो भने what do you want भन्छन्, के चाहियो तिमीलाई भन्छन्, डराउँछन्। यो किन, why is he trying to be nice to me? कसैसँग हामीले राम्ररी उसलाई व्यवहार गर्दाखेरि यसले मलाई राम्रो किन गरिरहेछ, त्यसमा पनि शङ्का छ। यहाँ त हामीले कसैसँग यसो मिठो मुस्कान आदान प्रदान गरे पनि त्यसको स्वाद लिएर हामी आहा भनेर हिँड्छौँ। यस्तो ठुलो राष्ट्रका भारत देशका मोदीजी नेपाल आउँदा के गर्नुभयो त? सबभन्दा ठुलो तीर्थहरूमा दर्शन गर्न जानुभयो। उहाँहरू यसो शिर झुकाउने ठाउँ हामीसँग छ। सबैसँग होस् मेरो माया नै यस्तो, सबैसँग होस् मेरो माया नै यस्तो, जो भेटे नि मलाई लागोस् मै जस्तो।